So hey guys, welcome to my YouTube channel Pariyar Vlog. My name is Deepak Pariyar and I am vlogging today. So guys, I am tired. अहिले बल्ल उठ्यो है। आज चाहिँ कति तारिक something 7th October. So आज हाम्रो मेडिकल चेकअप छ, त्यसैले ड्युटी अफ छ। सो अहिले हामी अब आधा घन्टा बाँकी छ, उठ्यो अब फ्रेस हुने, फेरि आधा घन्टापछि मेडिकल जाने हुन्छ। आज कहाँ कहाँ घुम्छौँ सबै देखाउँछु हजुरहरूलाई। ब्रुस गरौँ फेरि, अब एकछिन फ्रेस हौँ। ल है गाइज, उठ्यो अब एकछिन फ्रेस हौँ अनि अगाडिको भिडियो चाहिँ कन्टिन्यू गरौँ न फेरि। सो गाइज, हालतहरू कस्तो छ है लास्ट। ओके, ब्रुस गर्छु फेरि म एकछिन। सो यी एकजना साथी कति छिटो उठेर ब्रुस गर्न लागिसकेको छ, अर्को उठ्दा उठेन।
के छ राजा, यो बुढो शान्ति लाग्यो। अनि आज के खाने यार हामीले खाजामा?
कफी
कफी खाने हो। अनि यस्तै छ हाम्रो ब्याकग्राउन्ड।
सो गाइज, फ्रेस पनि भयो, मुख सुख धोइयो है, फ्रेस भयो। अब एक दुईजना साथीहरू अरूले अब हातमुख धोइरहेको छन्। आज चाहिँ हस्पिटल जाने प्लान छ फर मेडिकल चेकअप। सो अब चाहिँ अब हामीले चाहिँ अब आज चाहिँ अब खाना बनाउने अहिले हुँदैन। सो मात्र अब रेगुलर चाहिँ कफी खाने हो। सो गाइज, अब कफी खाने प्लान छ, आज खाने केही हुँदैन। यो चाहिँ पाउडर भइगयो, अब यता प्योर दुध हुँदैन। यो चाहिँ मेरो नेस्क्याफे अनि अलिकति सुगर। अब चाहिँ कफी बनाऊ। कफी चाहिँ अब यो सानो उसमा बनाइन्छ है। नुहाएर सक्यो भर्खर। अनि उताबाट कम्पनीबाट उसको बसको फोन आइरहेछ। अनि हामी चाहिँ एकदम लेट भइसक्यौँ। छिटो अब गाली कति खाइने त्यो थाहा छैन, अहिले कम्पनी खाने। सो अब आफ्नो ड्रेस लगाऊँ पहिला, अनि त्यसपछि अगाडि भिडियो कन्टिन्यू हुन्छ। सो अनि क्यामेरालाई चाहिँ कता एडजस्ट गरौँ फेरि। Wait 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 wait, okay okay okay.
सो गाइज अब हामी चाहिँ रुमबाट निक्लिसकेका छौँ। हामी चाहिँ तिनजना मात्र छ मेरो रुममा, एकजना दाइ हुनुहुन्छ, दाइ चाहिँ आफ्नो कामले अन्त जानुभएको छ। सो हाम्रो बोस चाहिँ लास्ट एङ्ग्री भएको छ, लास्ट एङ्ग्री भएको छ। अब हामी जान लाग्छौँ, अब त्यसले के भन्ने हो। यो चाहिँ आज चाहिँ खै किन घाम आएको छैन, त्यही भएर चाहिँ फेस चाहिँ अलि लाइटिङ देखाएको छैन है। सो जति सक्दो अब त्यति। र गाइज यो जो देखाएको छ नि अहिले, यो मान्छे चाहिँ एकदम ह्यान्डसम मान्छे हो कि कम्पनीमा सारा मान्छेले यसैको त 7-8 गर्लफ्रेन्ड छन्, 7-8 गर्लफ्रेन्ड छन् भनेर खिचाइ खिचाइ गर्छन्। यो फेरि मक्कै परे आउँछ यो मान्छे फेरि है। सो गाइज अब हामी जाँदैछौँ। सो यो चाहिँ हाम्रो उयो हो, यो अब आज चाहिँ मेडिकल चेकअप हुन्छ। अब मेडिकलमा के देखाउने हो, पास देखाउने हो, फेल देखाउने हो, तर ढुक्क भए हुन्छ। राजा यति छिटै आउँदैन नेपाल, पास ढुक्क हुन्छ, केही खाँदैन गरेर केही छैन, सिम्पल भयो, सबैलाई थाहा छ, यो भन्नुपर्ने जरुरत छैन। सो यो जो देखाएको थियो नि पछाडि अपार्टमेन्ट, त्यसमा चाहिँ हामी बस्छौँ, यसमा बस्छौँ हामीहरू। सो अब चाहिँ हामी जाँदैछौँ। आजको मेडिकल चेकअप छ। अहिलेसम्म खाना खाइएको छैन, अब खाना खाने अब 6 घन्टा जति समथिङ अझै हामी भोकै बस्नुपर्छ। न खाना न नास्ता, ओन्ली कफी खाएको छौँ बिहानदेखि भए। सो एजेन्ट भेरी एङ्ग्री अब के के सुनाउने हो। Okay let's see. So guys हाम्रो बस आइसकेको छ, धेरै भाषण भयो, त्यो भाषण चाहिँ मैले रेकर्ड गर्न सकिनँ है, तर धेरै कडा छ। यता अटेर फोन चलाइरहेको छ है, म चाहिँ यसकोमा चाहिँ मार्क गरिदिन्छु। सो गाइज अब अरू चाहिँ के भनौँ र, यदि मसँग हुन त म यतिको फेमस छैन अहिलेसम्म, मलाई थाहा छ। जस्तै मसँग कुरा गर्न चाहनुहुन्छ, केही चाहनुहुन्छ भने म चाहिँ यहाँ यसमा चाहिँ मेरो अब इन्स्टाग्राम लिङ्क र फेसबुक लिङ्क आइरह होला, अब त्यसमा गएर फलो गर्न, फलो ब्याक चाहिँ म 100% गर्छु अनि कुराकानी गरौँला। त्यही हो। अब एजेन्ट आइसकेको छ, अब हामी चाहिँ जान्छौँ मेडिकल एकछिनमा। ओके, सो गाडीको हर्न बजाउँछ, अब हामी जान्छौँ है। सो गाइज यो चाहिँ हाम्रो एजेन्टको गाडी हो, अब त्यसले गाडी चलाइरहेको छ, एजेन्ट गाडी। सो गाइज अब हामी आएर कमसेकम हामी आधा घन्टा वेट गरिसक्यौँ। पहिला सुरुमा चाहिँ एजेन्ट रिसिया थियो, भन्थ्यो छिटो आउनुहोस्, तर एकजना दाइले गर्दा चाहिँ ऊ पनि धेरै एङ्ग्री भइसकेको छ। अब एकजना दाइले आउँछु आउँछु भन्नु लाग्यो भने यत्रो टाइम भइसक्यो, आधा 10 मिनटमा आउँछु भनेको 1 घन्टा भइसक्यो, तर आएको छैन। ओहो आज धेरै ढिलो हुन्छ, भोक पनि। सो गाइज यस्तो रिस, यस्तो फायर भएको छ नि, यस्तो फायर भएको छ, कुरै छोडिदियो। सम्झाउँदा सम्झाउँदा सम्झिन्न, लास्टै फायर भएको छ। अब कुरा चाहिँ सर्ट भइसक्यो। अब अरू के भनौँ र, अब चाहिँ गाडीमा छौँ, अब जाँदैछौँ हस्पिटल। रिपोर्ट के आउने हो त्यो चाहिँ म देखाउँछु एकछिनपछि। अब सायद आज चेकअप गरेपछि रिपोर्ट चाहिँ भोलि पर्सितिर आउँछ होला, जति सक्दो अब रिपोर्ट आयो भने देखाउँछु। ल एकछिन चाहिँ अब बाहिरको भ्यूहरू देखाउँछु है।
Oh, let me up with a bright smile on now. Leave me in the dark, don't won't get lost now. To the moonlight, eyes you are real right now. You look into my eyes and felt a feeling that nothing got it feel like a sweet night. Hey, come on closer. Now I'm waiting for you, but don't hurry, oh slowly. Oh yeah, the moonlight's around us. You look into my eyes, together feel so high. To make up with your twilight, my only, my bestie. You fell into my love. Let me if you want tonight. Little more shining star to the sky, looking high. All the people, you're the one and only you know. Want to be with you, call my name, love, ooh. Somebody else, and that is you. Ooh, ooh, falling in with you. Not the only one doing me. You already feel it.
यो चाहिँ हाम्रो बस है, यो चाहिँ हाम्रो बस ड्राइभिङ गरिरहेछ।
Hello hello hello.
Okay okay okay. So guys आइयो अब मेडिकल गर्ने एकछिनपछि। ढोका चाहिँ स्लोली खोल्ने भन्छ, केटाहरूले ढ्याङ ढ्याङ पारिदिन्छ नि, त्यही भएर रिसिन्छ क्या। ओके welcome. ल केटा खुल्यो, ल खुल्यो। ल गाइज चाहिँ आइयो अब मेडिकल गर्न पनि।
सिस्टर के स्लो स्लो
सो मेडिकल गर्न पनि आइयो। सो गाइज अब हामी चाहिँ जाँदैछ। अब हजुरहरूले सोध्नु होला यो मेडिकल गरे पनि के अब भिडियो बनाइरह होला। मैले भनेको थिएँ पहिल्यै, म चाहिँ आफ्नो एभ्री, म चाहिँ साउन्ड कस्तो धम्मा, म चाहिँ आफ्नो एभ्री मुमेन्टहरू सेयर गर्छु भनेको थिएँ, त्यही अनुसार हो। ए अर्को त पछाडि एउटा ह्यान्डसम मान्छे हिँडिरहेछ, कपिल वस्तुको मान्छे हो यो फेरि। सो
यस्तो सपोर्ट पनि देख्नुपर्छ नि भोटि अरे।
अब चाहिँ हामी गइरहेछौँ आफ्नो कामले। अब यहाँ त खतरा खतरा छ नि त नि। सो ल है, अब हामी चाहिँ आफ्नो मेडिकलमा आइसक्यौँ। सो गाइज यही हो मेडिकल है। सो गाइज हामी चाहिँ अझ यहाँ यति धेरै मान्छे छन्, हामी हाम्रो 10 मिनटको लेटले गर्दा हामी 1 घन्टा कुर्नु परेको छ। अब 1 घन्टासम्म बस्ने हो। म चाहिँ अब पब्जी खेलेर बसिरहेको छु, हल्का फुल्का पब्जी खेल्न सिकेको छु। साथीहरू चाहिँ रुबिक्स क्युब सल्भ गरिरहेको छ,
ए किन बे बाहिर हिँड्न पर्दैन
एउटाले रुबिक्स क्युब सल्भ गरिरहेको छ, म चाहिँ पब्जी खेलेर बस्छु।
ए भिडियो यता देखाउन अनि।
अनि अरू भिडियो चाहिँ तिमीले जानेछौ बनाउन?
ए बनाइसकेँ यार।
अर्को एकजना उभिएको छ, यो ह्यान्डसम मान्छेलाई बस बस भनेको बस्दै बस्दैन, बस्दै बस्दैन। सो अब हामी चाहिँ ओके let's see अब अगाडि के के बनाउने। यति धेरै लेट भइसक्यो कि 2.5 घन्टा क्रस भइसक्यो। अलिकति लाइटिङ अलिकति कम छ, 2 घन्टा क्रस भइसक्यो। भोक भन्ने कुरो यस्तो लागेको छ नि कुरो, अब ब्लड चेक गर्न बाँकी छ, अनि अझै एक्सरे पनि बाँकी छ, केही भएको छैन। आज भोक लागेको ल ढिलो भयो आज यार, आजको दिन बहुत बुरा हो। उताबाट खिच्दैन मेरो एउटा फोटो।
के
अच्छा रेकर्ड भइरहेछ, तिमी रेकर्ड गर नि त फेरि, तिमी बोलाउन केही रेकर्ड यस्तो पनि गर्छन् राजा कहिले पनि रेकर्ड त्यो सब बिगाएर यार।
अनि के बनाउनु त अनि मैले यस्तो ल
सो गाइज ब्लड चेक गरेर ला दुख्या चाहिँ के भन्ने र, मसल्स छ के दुख्छ र। यो अर्को साथीको देखाइरहेछ, खै त देखाउनु। अब चाहिँ लास्ट एक्सरे मात्रै बाँकी छ। भोक एकदम भोक लागेको छ, एकदम भोक लागेको छ।
के गर्नु, परदेशीको जिन्दगी यस्तै छ हौ, यस्तै छ।
अब गर
उसको फिङ्गर प्रिन्ट नभएर हात धोइरहेछ हिरो। के छ त्यही त नि। ए उसको फिङ्गर प्रिन्ट भएको छैन है यो थम्पको, अनि त्यही भएर उसले हात वास गरिरहेछ। उसको भइसक्यो, मोबाइल हेरिरहेछ। अनि के छ भोटे हालखबर? ओके गाइस, उसको स्क्यान नभएर है उसले चाहिँ अब हात पुछिरहेछ, बोली त रहेको छु। हो ल्याप चलाउँदैछ, हाँसिरहेको अवस्था अरे के उठाएर उसको स्क्यान भइरहेको छैन क्या। ओके उसले स्क्यान गरिसक्यो भने आउँछ है। अहिलेलाई चाहिँ होस्ट मैले गरिरहेको छु, नरेश भण्डारी। फेरि पनि भएन उसको फिङ्गरै मिलेन क्या। उसले चाहिँ अब कान्छ्यौला हाल्दैछ फिङ्गर नभएर। डक्टर चाहिँ परेसान। गाह्रो छ गाह्रो छ, परदेशीको जिन्दगी यस्तै हो।
गाइज खै के भयो के भयो बट यो मेरो फिङ्गर नै भएन कि, फिङ्गर त साफ छ फेरि, सबै फिङ्गर साफ छ बट स्क्यान भएन के, कतै मेडिकल फेल त भएन। हो सिट,
सन्चै छ क्या राजा, मेडिकल फेल भनेको सन्चै छ कि।
सबै तिम्रो जस्तो हुँदैन राजा, कोही कोही अलिक युनिक हुन्छन् कि। स्योर पास हो कि हामी, स्योर पास हो।
ल गाइज, अब मेडिकल हुँदैछ। अब यो मेरो फिङ्गर स्क्यान नै भएको छैन, त्यही भएर अर्को यहाँ चाहिँ समस्या आइरहेको छ। सो अब एजेन्ट आइरहेको छ हाम्रो, आइसक्यो। सो गाइज, अब चाहिँ यताको मेडिकल चाहिँ भयो एउटा। अब चाहिँ हाम्रो एक्सरे हुँदैछ। अब एक्सरेको लागि हामी जाँदैछौँ। अब एकछिनपछि एक्सरे हुन्छ। सिधा लाज नमानेर भनिन्छ।
नेपाली एउटा भरे
मेन कुरो के हो भनेपछि एक्सरे भन्दा पनि यहाँ भोकले चाहिँ अलिक सतायो क्या हामीलाई। भोकले चाहिँ सबले यहाँ कतिखेर रुम जाने, कतिखेर के खाने, कतिखेर के खाने भनिरहेको छन्। So guys, it's me. Okay. So guys,
छैन पानी।
ए हाम्रो चाहिँ यहाँ छ पासपोर्टहरू है। ओके, र यो चाहिँ हाम्रो पासपोर्ट है। हामी चाहिँ अब मेडिकल आएको थियौँ है, मेडिकल आएको थियौँ, अब भोक लागेको थियो। फेरि हाम्रो 10 मिनटको लेटले गर्दा पुरै आज दिन नै अब यहीँ मेडिकलमा बस्नुपर्ने भयो। सो भोक लागेको थियो, अब त्यही भएर एकजना नेपालीको होटल थियो, त्यहीँ आएको छौँ। अब अरू दाइहरूले खाना खाइरहेछन्, म चाहिँ अब मोमो खाने प्लानिङ थियो, त्यसैले मोमो खाँदैछु। अरू चाहिँ खाना खाइरहेछन्।
पानी पनि खोलेर दिन्छ कि यहाँ त थाहा छ नि थाहा छैन, गिलास पनि हालिदिने कि
अब मोमो आउँछ नि, मोमो खाइन्छ। त्यही आजको भ्लग खासै केही भएन सारा। अब 10 मिनटले गर्दा अन्त कता कता घुम्न जाने प्लानिङ थियो, अब 10 मिनटले गर्दा सारा। सो गाइज, अहिले चाहिँ यो भित्र अलिक क्यामेरा चाहिँ अलिकति ब्लर ब्लर आइरहेको छ, मतलब भित्रको लाइटिङ कन्डिसन अलिकति उसो कम छ। मोमो अर्डर गरेका छौँ, अब अहिले एकछिनमा आउँछ। तर आजको दिन चाहिँ पुरै ब्ल्याक भयो कि, जे सोचेको थियौँ त्यो चाहिँ केही भएन खासमा। अब घुम्नेको अब अरू चाहिँ भ्लगहरू हाल्छु भनेको थिएँ, त्यस्तो चाहिँ केही भएन। साथीहरू पनि सबै वेट गरिरहेको छन्। अब अरूले खाना खाइरहेछन्, बट मोमो खाने सोच थियो, त्यसैले म चाहिँ मोमो खाने सोचिरहेको छु। फाइनली मोमो आयो। झन् जुन मान्छेले लिएर आउँछु सोचेको थिएँ, झन् त्यही मान्छेले लिएर आइछ। ए होइन, रहेनछ यार, आइगएछ आइगएछ आइगएछ।
सुई गरेर मैले भेटाएको
ए यसले चाहिँ मोमो लिएर आइसकेपछि है। ए thank you. ल है गाइज, मोमो। ल है गाइज, मोमो मोमो।
राजनले फोन गर्यो।
फोन नगर, फोन नगर। भइरहेको छ नि सबैको।
बिन्दास बिन्दास भइरह बिन्दास।
तिमीले हान्नु त अब तिमी घुम न सर, तिमी घुम के
गोटीको सर्कल देखाइदिए है। ब्रेक पनि हानिदिउँ, ब्रेक पनि हानिदिउँ।
भइरहेको छ नि, सही भइरहेको छ नि। मान्छेलाई पनि निकालेको फेरि। यो हाम्रो लामो हुन्छ त यार।
अनि यहाँ गोटी हेर नि कस्तो छ।
भन्छ अब मैले भने 10 मिनट भने।
अब पत्ता हेर क्या यो सत्ता खाइदिनु।
अब खाने पनि त्यो मान्छेले एउटा। सो गाइज, अब आजको दिउँसोको जे जे प्लानिङ थियो सारा है, अब एउटा गल्तीले नै सारा त्यो दिन नै ड्यामेज भयो। अब जति सक्दो अब भिडियो सुट गरेको छु। अनि अरू के भनौँ र, यही धेरै प्रब्लमले गर्दा म भिडियोको इन्डिङ पनि रुममा आएर गर्दैछु। अब।
जति भिडियो छ त्यही हेर्नु होला। अब भिडियो राम्रो लागे चाहिँ च्यानल सब्सक्राइब गर्नु होला अनि भिडियोलाई सेयर जति सक्दो, अनि भिडियोमा आफ्नो कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्न कि भिडियो कस्तो लाग्यो, के भयो, त्यही हो। अब अरू चाहिँ बाँकी चाहिँ अब अरू भिडियो बनायो भने अरू भिडियो पनि हेरौँला। अहिलेलाई यति। अब राम्रो लाग्यो माया दिनु होला, त्यही हो। हस् त, धन्यवाद।